माननीय सदस्यहरू, सम्माननीय सभामुखज्यू।
मान्य सदस्यहरू, आजै 15 मिनेटपछि बस्ने गरी स्थगित भएको प्रतिनिधि सभाको बैठकको कारबाही प्रारम्भ हुन्छ। विपक्षी बेन्चका मान्य सदस्यहरू उठिरहनु भएको छ। हामीले पटक पटक आज स्थगित गरेको सदन सुरु गरौँ। मान्य सदस्यहरू बस्नुहोस्। यहाँहरूले आज बिहानदेखि उठाउनुभएका विषयहरू मेरो ध्यानाकर्षण भएको छ। बसौँ, सभा सञ्चालन गरौँ। बसिदिनुहोस् मान्य सदस्यहरू। मान्य सदस्यहरू बसौँ, आजको कार्यसूचीमा प्रवेश गरौँ। अत्यन्तै महत्त्वपूर्ण नीति तथा कार्यक्रम टेबल भइसकेको छ। यसमा सबैजसो संशोधनकर्ता मान्य सदस्यहरू विपक्षी दलहरूबाटै हुनुहुन्छ। यो जनप्रतिनिधिको सार्वभौम अधिकार जुन उहाँहरूले राख्न खोजिराख्नु भएको छ, छलफल चलाउन खोजिराख्नु भएको छ, त्यसलाई सम्मान गर्दै मान्य सदस्यहरू बसेर सभा सञ्चालन गर्न सहयोग गर्नुहोस्। म मान्य सदस्यहरूलाई अनुरोध गर्छु, सभा सञ्चालन गरौँ। यसले हाम्रा नियमित कार्यक्रमहरू, कार्यसूचीमा भएका कार्यक्रमहरू स्थगित हुँदै जाँदा हामीलाई सदनमा त समय व्यतीत होला, तर नागरिकहरू यसबाट खुसी हुन सक्दैनन्। मान्य सदस्यहरू बसिदिनुहोस्, सभा सञ्चालन गरौँ। उठिरहनु भएको मान्य सदस्यहरू बसिदिनुहोस्, सभा अगाडि बढाउँ। मैले केही आफ्ना कुराहरू पनि राख्नुपर्नेछ, म त्यो राख्छु। हामी सबैका लागि, यो सदनको लागि राम्रा, नागरिकका लागि राम्रा हुने कुराहरूमा बहस गर्ने विषयमा हामीले सधैँ समय पाउँछौँ नै, दिइरहेकै छौँ, दिनुपर्छ। त्यसकारणले अब हामी धेरै ढिला भइसकेका छौँ। यहाँहरूलाई थाहा छ, नियमावलीले, संविधानले भनेका केही विषयहरू छन्, कोड भएका केही विषयहरू छन् जसलाई हामीले रोक्न सक्दैनौँ। त्यसकारणले बसेर सभा सञ्चालन गर्नलाई सहयोग गरौँ।
मान्य सदस्यहरू बसौँ। मान्य सदस्यहरूले पटक पटक उठाउनु भएको विषय मेरो ध्यान आकर्षण भएको छ। बसेर सभा सञ्चालन गर्नलाई सहयोग गरौँ। विपक्षतर्फका मान्य सदस्यहरूको पटक पटक यहाँहरूले राख्नुभएको कुरा मेरो ध्यान आकर्षण भएको छ। नीति तथा कार्यक्रम टेबल भइसकेको छ। त्यसमा छलफल अगाडि बढाउनको लागि, सभा सञ्चालन गर्नको लागि यहाँहरूले बसेर सहयोग गर्नुहोस्। मान्य सदस्यहरू, म यहाँहरूलाई फेरि भन्न चाहन्छु, यहाँहरूले बसिदिनुहोस्, हामी सभा सञ्चालन गरौँ, विषयवस्तुमा कार्यसूचीमा प्रवेश गरौँ। बसिदिनुहोस्, सभा सञ्चालन गर्न सहयोग गर्नुहोस्।
मान्य सदस्यहरू, हामीले सदन नचल्दाखेरि धेरै मान्य सदस्यहरूले बोल्ने, आफ्ना कुराहरू राख्ने, विषयवस्तुमा कार्यसूचीमा भएका विषयमा छलफलहरू गर्ने, जनतालाई सुनाउने, आफ्ना धारणाहरू राख्ने, सरकारलाई सुनाउने, सरकारले ल्याएको नीति तथा कार्यक्रममा संशोधनका कुराहरू होला, त्यसमा बहसहरू गर्ने, त्यो समय त हामीले व्यतीत गर्यौँ, गर्दैछौँ। जसले गर्दाखेरि मान्य सदस्यहरूको बोल्ने समय त घट्यो नै, त्यो त कम भएरै जाला। तर यसले नेपालको संविधान, हामीले नै बनाएका कानुन, हामीले बनाएका नियमावलीहरूलाई, यसको प्रोसेसलाई चाहिँ रोक्दैन। यो चाहिँ यसले निरन्तरता पाउँछ। हामी जनताको लागि कानुन बनाउन आएको हुनाले कानुन निर्माणमा यहाँहरूले यसरी अवरोध गर्दै जाँदा कानुन निर्माण नहोला कि भनेर जनताले चिन्ता गर्नुहुन्छ। मैले नियमावलीलाई बाध्य भएर नियमावलीमा टेकेर जबरजस्ती सदन चलाउनु पर्ने अवस्थाको म पनि त्यो चाहदिनँ। त्यस कारणले भनिरहेको छु, म अनुरोध गरिरहेको छु, बिहानदेखि पटक पटक सदन सञ्चालन गरौँ, बसिदिनुहोस्। फेरि पनि भन्छु यहाँहरूलाई, बसिदिनुहोस्, सभा सञ्चालन गरौँ। मान्य सदस्यहरू, आजको कार्यसूचीमा रहेको क्रम सङ्ख्या 2 देखि 5 सम्मका सम्पूर्ण कार्यक्रमहरू सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, सम्माननीय राष्ट्रपतिको सम्बोधनमा उल्लिखित आर्थिक वर्ष 2083-84 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको संशोधन प्रस्तुत गर्न, छलफलमा भाग लिन र सम्माननीय प्रधानमन्त्रीबाट जवाफ दिनका लागि समेत प्रतिनिधि सभा नियमावली 2079 को नियम 38 को उपनियम 1 बमोजिम 2083 साल वैशाख 31 गतेको दिन तोकेको जानकारी गराउँछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2082 साल वैशाख 31 गते बिहिबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।